हेलो दर्शक नमस्कार। आजको मेरो भिडियो चाहिँ एकदम सर्ट एन्ड स्विट हुन्छ है। अहिले चाहिँ रिसेन्टली चाहिँ अब अस्ट्रेलियन गभर्मेन्टले अब मिनिस्ट्रियल डिरेक्सन 111 लागू गरेको छ होइन। सो अब यसमा चाहिँ के हुन्छ होइन, खास भएको के हो? अब जस्तै मैले हजुरलाई रिसेन्ट अस्ट्रेलियन भिजा अपडेटमा पनि मैले केही कुराहरू भनेको थिएँ होइन, जहाँ चाहिँ हजुरहरूको अब त्यो कोटा क्याप सिस्टमहरू लगाउने खालको छ, अब स्टुडेन्टहरू लेस नम्बरमा आउनेवाला छन् भनेर जुन कुराहरू भनेको थिएँ होइन। अब यसले गर्दा चाहिँ के के चेन्जहरू भएको छ, के भएको छ भनेर चाहिँ म हजुरहरूलाई यो भिडियोमा भनिदिन्छु। हजुरहरूलाई अब यो कुराले सजिलो हुने हो कि गाह्रो हुने हो, त्यो पनि म हजुरहरूलाई यो भिडियोमा मेन्सन गरिदिन्छु, के हो वास्तविकता भन्ने कुरो है। सो अब फर्स्टमा कसरी बुझौँ भने मिनिस्ट्रियल डाइरेक्सनल 111 भनेको चाहिँ के हो भने अहिले चाहिँ हजुरहरूको अब चाहिँ कसरी स्टुडेन्ट ल्याउने भन्ने कुरो छ भने अब हजुरहरूको चाहिँ हाम्रो अब पहिला चाहिँ कलेजहरूको लेभल दिने गरेको थियो होइन, लेभल 1, लेभल 2, लेभल 3। अनि त्यसपछि रिस्क कन्ट्रीहरू पनि मेन्सन गरेको थियो, जस्तै यो 1, यो 2 भनेर। हाम्रो नेपाल चाहिँ 3मा थियो होइन। त्यसको मतलब हाम्रो कन्ट्री एकदम रिस्कमा थियो स्टुडेन्टहरू ल्याउनलाई यताउताको लागि। अनि भेट कोर्सहरूमा अलमोस्ट 2-3 वर्षदेखि चाहिँ भिजा नै थिएन भनौँ न, डिप्लोमाहरूको लागि यताउताको लागि भिजा नै बन्द गरिदिएको थियो। अब यसले चाहिँ के गर्यो भने जुन क्याप सिस्टम थियो, क्याप सिस्टमलाई हटाइदियो होइन। अब यतिजना स्टुडेन्ट आउने, उतिजना स्टुडेन्ट आउने भनेर त्यो कुराहरू छैन। अब चाहिँ कस्तो छ भने हजुरहरूको 80%सम्म चाहिँ जुन कलेजमा एप्लाई गर्नु चाहे तपाईँहरू होइन, चाहे जुन कोर्समा हजुरहरूले एप्लाई गर्नु, अब 80% स्टुडेन्टहरू अस्ट्रेलिया एप्लाइड भइसक्यो भने चाहिँ हजुरहरूको छिटो छिटो प्रोसेसिङ हुने भयो, हजुरहरूको सजिलो हुने भयो होइन। यदि हजुरहरू चाहिँ 80%भन्दा माथिको अब स्टुडेन्टहरू हुनुहुन्छ भने चाहिँ त्यसमा चाहिँ अब डिले हुन्छ होइन, प्रोसेसिङ टाइमहरू धेरै लाग्न सक्छ। अब फेरि अरू कुराहरू के के चेन्ज भएको छ जस्तो लाग्ला हजुरहरूलाई? अरू जस्तै डकुमेन्टेसनमा यताउतामा चाहिँ खासै त्यस्तो धेरै केही पनि चेन्ज भएको छैन होइन। जे जे हजुरहरूले प्रोभाइड गर्नुपर्ने हो त्यो कुराहरू चाहिँ सबै हजुरहरूले प्रोभाइड गर्नुपर्ने हुन्छ। तर स्टुडेन्ट अब आउनको लागि चाहिँ अलिकति सजिलो हुने हो, किनभने क्याप सिस्टम हटिसकेपछि यति स्टुडेन्ट उति स्टुडेन्ट भन्ने हुँदैन। हजुरहरूले जति एप्लिकेसन भए पनि हाल्न चाहिँ पाउनुभयो, एप्लिकेसन सबै एक्सेप्ट हुन्छ भने हजुरहरूको 80% स्टुडेन्ट मात्रै आउन पाउने भए भनौँ न। धेरै जसो कुरामा चाहिँ आउन चाहिँ अलिक धेरै नै हुनसक्छ होइन, तर अब यहाँनिर हरेक उमा रुल्सहरू चेन्ज भइरहेको हुन्छ। अब यो फेब इन्टेक आउँदैछ नियरली होइन। सो हजुरहरूको चाहिँ अब कस्तो रिजल्ट आउँछ त्यो भन्ने चाहिँ हेर्न बाँकी नै छ होइन। त्यही पनि अहिलेसम्म बुझ्दा चाहिँ अब नेपालीहरू हामी जो अस्ट्रेलिया आउन चाहेको छौँ, अस्ट्रेलिया एप्लाई गर्दैछौँ, हाम्रो लागि चाहिँ अलिकति इजी हुने भयो। हामीलाई अब क्याप सिस्टम छैन, हामीले चाहिँ 80%भित्र एप्लिकेसन हाल्यौँ भने चाहिँ हाम्रो भिजा चाँडै हुनेवाला छ। अनि त्यसपछि 80% माथि भयो भने चाहिँ हजुरहरूले यो कुरो बुझिराख्नु होला, हजुरहरूले चाहिँ उ गर्नुपर्ने हुन्छ, वेट टाइम धेरै हुन्छ हजुरहरूको। अब त्यहाँनिर झन् धेरै कुराहरू आउन सक्छ, झन् स्ट्रेसहरू हुन सक्छ होइन, भिजा आएन मेरो यो होला भनेर। अब त्यो चाहिँ एउटा बेनिफिट कस्तो पनि छ भने चाहिँ अब मानौँ हजुरहरूले एउटा कलेजमा एप्लाई गर्नुभयो अथवा एउटा युनिभर्सिटीमा एप्लाई गर्नुभयो हो, एप्लाई गर्दाखेरि हरेकमा त पहिल्यै थाहा हुन्छ नि त, जस्तै अब कति कति पर्सेन्ट स्टुडेन्ट भइसक्यो त्यो युनिभर्सिटीमा, के भइरहेको छ त्यहाँको स्थिति भन्ने कुरो त हामीलाई थाहा हुन्छ नि त। सो हजुरहरूले एप्लाई गर्दा अब चाहिँ के गर्न सकिन्छ भने जस्तै जुन युनि अथवा जुन कलेजमा चाहिँ अलमोस्ट 80% स्टुडेन्ट पुग्न लागिसकेको छ नि, त्यो स्टुडेन्ट त्यो कलेज अथवा त्यो युनिलाई चाहिँ हामीले स्वप गर्न मिल्यो। इन अ सेन्स हजुरहरूले त्यो कलेज अथवा त्यो युनिभर्सिटीमा एप्लाई गर्न छोडेर जुनमा चाहिँ अब छैन नि, अब स्टुडेन्ट अलिकति कम छ, जुनमा चाहिँ अलिकति अब आफूलाई चाँडै हुन्छ, सजिलो हुन्छ होइन, त्यसमा एप्लाई गर्न पाइयो। त्यो गऱ्यो भने चाहिँ के भयो भने हजुरहरू 80%भन्दा तलमा नै पर्नु भयो नि त, 80%भित्र नै पर्नुभयो हजुरहरू। अनि 80%भित्र परिसकेपछि चाहिँ हजुरहरूको अब भिजाहरूलाई यताउताको लागि अलिक चाँडै हुने भयो, त्यसपछि सजिलो हुने भयो होइन। अब जस्तै यसले गरेर चाहिँ अर्को कुरा के पनि फाइदा भयो भने जुन अब अस्ट्रेलियामा एकदमै टाइट छ भनेर जुन हाम्रो स्ट्रेस लेभलहरू बढेको थियो नि, एकदमै गाह्रो छ, अब अस्ट्रेलिया इम्पोसिबलै छ भन्ने खालको जुन कुराहरू आइरहेको थियो, त्यो चाहिँ यसले गर्दा अलिकति सजिलो भयो जस्तो छ होइन। किनकि मेजोरिटी पिपलहरूले एप्लिकेसन हाल्न पाउनुहुन्छ, हजुरहरूले चुज पनि गर्न पाउनुहुन्छ, म यो कलेजमा धेरै रहेछ स्टुडेन्ट, म अर्को कलेजमा जान्छु, मेरो भिजा लाग्छ भन्ने हजुरहरूसँग अप्सन पनि हुने भयो होइन। त्यो भएपछि चाहिँ हजुरहरूलाई सजिलो हुन्छ। अनि जुन लेभल 1, लेभल 2, लेभल 3 भन्ने कलेजहरू छ, अब त्यो 107 थियो पहिला, त्यो पनि हटाइदिइसकेको छ होइन। अहिले लेभल भन्ने छैन कलेजहरूको। हजुरहरूले आफ्नो पढाइ अनुसार, आफ्नो चोइस अनुसार चाहिँ हजुरहरूले अबदेखि चाहिँ सकेसम्म जुन स्टुडेन्टहरू जुन कलेजमा युनिभर्सिटीमा स्टुडेन्ट कम छ, त्यसमा एप्लाई गर्नु होला। त्यो भयो भने हजुरहरू 80%भित्र पर्नुहुन्छ, हजुरहरूको भिजा चान्स धेरै हुन्छ। अनि अर्को कुरो मैले हरेक भिडियोमा भनेको हुन्छु कि हजुरहरूले डकुमेन्टेसन चाहिँ एकदम स्ट्रङ बनाउनु होला। मेन भनेको फाइनेन्सियलहरू हुन्छ हजुरहरूको, अब ट्याक्स रिटर्नहरूको भयो, अनि त्यसपछि इन्कम सोर्सहरूको भयो। जस हरेक भिडियोहरूमा मैले प्रिभियस भिडियोहरूमा नि हजुरहरूलाई हरेक कुराहरू मेन्सन गरेको छु। मेरो प्रिभियस भिडियोहरू नि हेर्न नछुटाउनु होला। सो प्रिटी मच यतिसम्मै हो। अब योभन्दा अरू नि केही नयाँ नयाँ अपडेटहरू आइराख्यो भने म हजुरहरूलाई यस्तै गरी अपडेट गरिरहन्छु है। Please don't forget to like, share and subscribe. हजुरहरूलाई चाहिँ अस्ट्रेलिया रिलेटेड धेरै कुराहरू यो च्यानलमा म दिइरहेको हुन्छु। अनि अर्को नेक्स्ट भिडियो चाहिँ अब अहिले हट टपिक बनेको छ नि सिडनीमा चाहिँ, अब ड्याडी मम्मीहरू चाहिँ हरेक धेरै जसो फार्ममा गए, के भयो कसो भयो भनेर म हजुरहरूलाई चाहिँ नेक्स्ट भिडियो लिएर आउँछु त्यसको लागि। सो यहाँसम्म हेरिदिनु भयो, thank you so much. अनि भिडियो लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यदि अब हजुरहरूको कोही साथीहरू आउँदै हुनुहुन्छ भने पनि उहाँहरूलाई सेयर गरिदिनु होला, के भइरहेको छ अस्ट्रेलियामा। इजी हुन्छ उहाँहरूको लागि बुझ्नको लागि। उहाँहरूलाई थाहा पनि हुन्छ कि अब मैले मेरो जस्तै यो युनिमा चाहिँ अब यति धेरै मान्छे छ छैन त्यो चेक गर्न मिल्यो, मान्छे पुगेको छ कि छैन, 80% छैन भने म अर्को कलेजमा जान्छु भन्ने कुराहरू उहाँहरूलाई नि आइडिया हुन्छ है। सो त्यति नै हो आजको लागि। Thank you so much. हजुरहरूलाई अर्को भिडियोमा भेट्छु। Thank you.